शैली नमिलेको ठाउँमा काम गर्दाखेरि शैली मिलेको देखिन समय लाग्छ। पार्टीले भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्दैन भन्ने हाम्रो बुझाइ हो। किनभने यहाँ सरकार कसको बन्छ, कुन पार्टीको बन्छ, यो धेरै ठुलो कुरा होइन। यो एउटा प्रक्रिया हो। 5-5 वर्षमा चुनाव हुन्छ नेपालको संविधान अनुसार, 5-5 वर्षमा नेतृत्व फेरिन सक्छ। साँच्चै भ्रष्टाचारलाई समूल नष्ट गर्नका निमित्त चाहिँ फेरि पार्टीमा रूपान्तरण गरे राम्रो हुन्छ भन्ने जुन नागरिकहरूको एउटा अलिअलि हामीले पनि त्यो विचारहरू सुनेका छौँ। भ्रष्टाचार विरुद्धको अभियानकै रूपमा लैजान्छौँ। नागरिकहरूले अब तिमीहरू पार्टी बनेर आऊ, यो मुलुक रूपान्तरण गर्न अब तपाईँहरू चाहिन्छ भन्ने स्थिति दिन आयो भने हामी त्यो गर्नका लागि हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ। जसले यो मुलुकको भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने ठान्दछ, उहाँहरूकै साथ सहयोगबाट, उहाँहरूकै तपाईँको चाहिँ सहयोगबाट प्राप्त भएको रकमबाट यो अभियान चलिरहेको छ। यसमा कुनै डलर छैन।
नमस्कार, हजुरको परिचय पाउँ।
नमस्कार सर, म हाम्रो नेपाल हामी नेपाली अभियानको केन्द्रीय प्रवक्ता नन्दप्रसाद काप्री।
हजुर, जस्तै हामीहरूले विभिन्न जिल्लामा हाम्रो नेपाल हामी नेपालीकै बारेमा पब्लिक आवाजहरू लिँदै गर्दाखेरि केही ठाउँका पब्लिकहरूले के भन्नुभयो भने उहाँहरूको गर्ने शैली राम्रो भएन, तपाईँ उहाँलाई कसरी आश्वासन दिन सक्नुहुन्छ कि हाम्रो शैली ठिक छ भनेर?
धन्यवाद सर। विशेष गरी मेकिङ नेपाल जो तपाईँको च्यानल छ, तपाईँहरूले पब्लिकको बिचमा गएर हाम्रो नेपाल हामी नेपाली अभियान जसरी हामीले सञ्चालन गरिरहेका छौँ, यो विषयमा पब्लिकको आवाज कस्तो छ जुन बुझ्न कोसिस गरिरहनु भएको थियो, हामीले त्यो आम सञ्चार मिडिया मार्फत हेरिरहेका छौँ। सर्वप्रथम त तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो विषयमा तपाईँहरूले जति चासो राखेर नागरिकका बिचमा आफ्नो कुरा लैदिनु भयो, यसमा तपाईँहरू अत्यन्तै धन्यवादको पात्र हुनुहुन्छ। जहाँसम्म तपाईँले नागरिकको बिचमा गएर हाम्रो नेपाल हामी नेपाली अभियानका विषयमा सोच्दै रहँदाखेरि उहाँहरूको काम गर्ने शैली अलि मिलेन भन्ने जुन कुरा आइरहेछ, यो शैली नमिलेको ठाउँमा काम गर्दाखेरि शैली मिलेको देखिन समय लाग्छ। हाम्रो उद्देश्य भनेको यो मुलुकको समृद्धिको धमिरा, यो मुलुकको विकासको धमिरा भ्रष्टाचार हो। यो भ्रष्टाचार अन्त्य गर्ने कुरालाई न्यूनीकरण गर्नका लागि, भ्रष्टाचारीहरूलाई परास्त गर्नको लागि, कमजोर बनाउनका लागि जुन हामीले काम गर्ने एउटा जमर्को गरिरहेका छौँ, यो सबैलाई चित्त बुझ्छ भन्ने चाहिँ होइन। तर समग्र रूपमा हामीले के बुझेका छौँ भने नेपालमा जति नागरिकहरू हुनुहुन्छ, चाहे त्यो राजनीतिक दलका नेता हुन्, चाहे जोसुकै हुन्, अहिलेका प्रधानमन्त्री केपी ओलीले पनि जुन दिन आफूले प्रधानमन्त्रीको हैसियतमा शपथ लिनुभयो त्यही दिनदेखि म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न जुन ढङ्गले कुरा गरिरहनु भएको छ। सबै पार्टीका नेताहरूले, सबै पार्टीको एजेन्डा भ्रष्टाचार विरुद्धको एजेन्डा हुन्छ, तर पार्टीले भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्दैन भन्ने हाम्रो बुझाइ हो। किनभने जब त्यो कुनै पार्टीको नेतृत्वमा सरकार बन्छ, सरकार बनिसकेपछि उसले भ्रष्टाचार विरुद्धको चाहिँ कानुनी कारवाही अगाडि बढाउँदै रहँदाखेरि आफ्नै पार्टीभित्रका नेता कार्यकर्ता पर्दा रहेछन्। अनि त्यसपछि उसले जति बोल्छ तब तब त्यसलाई चाहिँ कानुनी रूपमा अगाडि बढाउन खोज्दाखेरि ऊ स्वाट्टै पछाडि हट्छ, त्यो कुरा कमजोर भएको होइन, अत्यन्तै गर्न नसकेको जुन परिस्थिति छ, यो नागरिक स्तरबाटै यसलाई दबाब सिर्जना गर्नुपर्छ। यदि नागरिक सचेत नागरिक, देशैभरिका नागरिकहरू सचेत बन्ने एउटा स्थिति बन्यो भने भ्रष्टाचार कहीँ न कतै तपाईँको चाहिँ नि घर घरमै छ। घर घरकै नागरिक सचेत भयो भने घर घरबाट भ्रष्टाचार कम बन्द हुन्छ। जब घर घरबाट भ्रष्टाचार चाहिँ विरुद्धमा चाहिँ आवाज उठ्न थालिसकेपछि त्यो भ्रष्टाचार हुने पैसा चाहिँ राष्ट्रिय ढुकुटीमा सुरक्षित हुन्छ। जब राष्ट्रिय ढुकुटीमा पैसा सुरक्षित भयो भने तपाईँको चाहिँ नि राष्ट्रले सङ्कल्प गरेको कुनै पनि योजना पुरा गर्नको लागि पैसा भएपछि पुरा हुन्छ। त्यसकारणले मुलुक बनाउने कुरा हो, मुलुक बनाउने कुरा हाम्रो अर्जुन दृष्टि हो। काम गर्दै जाँदाखेरि कसैको तपाईँको भिनाजु पर्ला, हामीले काम गर्दाखेरि त कसैको भिनाजु पर्ला, कसैको दाई पर्ला, कसैको सम्धि पर्ला, कसैका छोरी पर्लिन्, कोही न कसैको नातेदार पर्छ। त्यसकारणले सबैलाई मनपर्छ भन्ने चाहिँ होइन, होइन। तर समग्रमा चाहिँ यो राष्ट्र निर्माण गर्ने एउटा अभिभारा सहितको एउटा दृष्टिकोण भएको कारणले समयक्रममा उहाँहरूले बुझ्नुहुन्छ, बुझिसकेपछि उहाँहरूले पनि यो ठिक काम गर्नुभएको रहेछ भन्ने कुरो मन पराउनुहुन्छ। हामी विश्वस्त छौँ।
जस्तै कसैले अभियानमै रहेर काम गरेको राम्रो भन्नुभयो भने कसैले पार्टीमा गएपछि मात्र उहाँहरूले सोचेका गर्न खोजेका काम गर्न सक्नुहुन्छ पनि भन्नुभयो, यसलाई तपाईँले के भन्नुहुन्छ?
मैले अघि नै यसको साङ्केतिक कुरा भने, भ्रष्टाचार कन्ट्रोल गर्नका निमित्त पहिलो कुरा चाहिँ नागरिक स्तरबाटै दबाब सिर्जना गर्नुपर्छ। यहाँ सरकार कसको बन्छ, कुन पार्टीको बन्छ, यो धेरै ठुलो कुरा होइन। यो एउटा प्रक्रिया हो।
5-5 वर्षमा चुनाव हुन्छ नेपालको संविधान अनुसार, 5-5 वर्षमा नेतृत्व फेरिन सक्छ। तर फेरिएको नेतृत्व जहिले पनि भ्रष्टाचार विरोधी भयो, भ्रष्टाचार गर्न नदिने सिराबाट जानुपर्छ भन्ने दृष्टिकोणका साथ यो अभियानको स्थापना गरिएको हो। तर यसलाई साँच्चै भ्रष्टाचारलाई समूल नष्ट गर्नका निमित्त चाहिँ फेरि पार्टीमा रूपान्तरण गरे राम्रो हुन्छ भन्ने जुन नागरिकहरूको एउटा अलिअलि हामीले पनि त्यो विचारहरू सुनेका छौँ। समयक्रममा देशैभरिका तपाईँको नागरिकहरूले अहिलेको हाम्रो नेपालको संविधानले सबैभन्दा शक्तिशाली सार्वभौम जनता हुन् भनेको छ। सार्वभौम नागरिकहरूले जे फैसला गर्छन्, जुन कुरा सुझाव दिन्छन्, जुन कुरा हामीलाई मार्गनिर्देश गर्नेछन्, हामी त्यही बाटोबाट जानेछौँ। अहिले तत्काललाई हामी केही समयको लागि यो भ्रष्टाचार विरुद्धको अभियानकै रूपमा लैजान्छौँ। नागरिकहरूले अब तिमीहरू पार्टी बनेर आऊ, यो मुलुक रूपान्तरण गर्न अब तपाईँहरू चाहिन्छ भन्ने स्थिति दिन आयो भने हामी त्यो गर्नका लागि हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ। त्यही भएर नै हामीले अहिले वैचारिक कुरा पनि अगाडि राखिरहेका छौँ। भ्रष्टाचार विरुद्धको तपाईँको चाहिँ कार्यान्वयन कुराहरू, कार्यक्रमिक कुराहरू पनि हामीले सँगसँगै लैरहेका छौँ। त्यस कारणले यो अभियान मात्रै हो कि दल पनि बन्छ भन्ने कुरा चाहिँ समग्रमा चाहिँ सम्पूर्ण सोसियल मुभमेन्ट पनि अभियान हो, सम्पूर्ण पोलिटिकल मुभमेन्ट पनि अभियानै हो। तर यो काम गर्ने सिलसिलामा सोसियल मुभमेन्टले प्रपर ठाउँमा काम गर्छ भने ओभरअल्ली काम गर्न पऱ्यो भने चाहिँ राजनीति चाहिन्छ। हामीले त्यतातिर सोचिरहेका छौँ, हामी त्यतातिर चाहिँ अगाडि बढ्नको लागि समय नआउन्जेल हामी यसलाई अभियानकै रूपमा राख्छौँ। समय आयो भन्ने जति बेला हामीले आकलन गर्छौँ त्यति बेला हामी यसलाई राजनीतिक रूपमा रूपान्तरण गर्ने मनस्थिति।
कसै कसैले तपाईँहरूलाई के पनि भन्नुहुन्छ भने तपाईँहरू राजावादी पनि भन्छन्, कसैले कसैले तपाईँहरू चाहिँ विदेशबाट चलेको डलरबाट चलेको पनि भन्छन्। आज हाम्रो दर्शकलाई प्रष्ट बताइदिनुहोस्, तपाईँहरू राजावादी हो होइन, अथवा तपाईँहरू चाहिँ डलरवादी पनि हो कि होइन, प्रष्ट हाम्रो दर्शकलाई बताइदिनुहोस्।
मैले तपाईँको मिडिया मार्फत सम्पूर्ण नेपाली नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भने यो अभियान नेपालमा रहेका नवजवान युवाहरूको, जसले तपाईँको प्रविधि बुझेको छ, जसले अन्तर्राष्ट्रिय राजनीति बुझेको छ, यो सबैहरूको साझा अभियान हो। यो साझा अभियान भएको कारणले यो अभियान यही तपाईँको चाहिँ नेपाली नागरिकहरू जसले यो मुलुकको भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने ठान्दछ, उहाँहरूकै साथ सहयोगबाट, उहाँहरूकै तपाईँको चाहिँ सहयोगबाट प्राप्त भएको रकमबाट यो अभियान चलिरहेको छ। यसमा कुनै डलर छैन। अर्को कुरा, जहाँसम्म तपाईँले राजावादीको कुरा गर्नुभयो, कुनै बेला यो मुलुक सबै नेपाली पञ्च, सबै पञ्च नेपाली थियो होइन। कुनै बेला यो मुलुक सबै मान्छे राजावादी, सबै तपाईँको राजावादीहरू नेपाली नागरिक थियो। तर अहिले हामीले यो मुलुकको समृद्धिको यात्रा तय गर्नका लागि भ्रष्टाचार विरुद्धको जुन कुरा गरिरहेका छौँ, भ्रष्टाचार विरुद्धलाई अन्त्य गर्ने जुन कुरा गरिरहेका छौँ, यो चाहिँ हाम्रो नेपाल सुहाउँदो परिस्थितिबाट यो आवश्यकताको दृष्टिकोणबाट अगाडि बढ्नुपर्छ भन्ने हो। हामी तपाईँको भाषामा कुन वादी भन्नुहुन्छ भने हामी चाहिँ राष्ट्रवादी हौँ, अथवा अर्को शब्दमा भन्नुहुन्छ हामी नेपालवादी हौँ, अथवा अझै यसलाई तपाईँको चाहिँ राजनीतिक भाषामा भन्नुहुन्छ भने हामी प्रगतिशील राष्ट्रवादको पक्षमा छौँ। यही मुलुकको साधन स्रोतलाई प्रयोग गरेर यही मुलुकको नागरिकहरूलाई तपाईँको चाहिँ प्रयोग, नागरिकहरूलाई अधिकतम तपाईँको चाहिँ राष्ट्रका निम्ति जागरुक गराएर यही मुलुकको साधन स्रोतमा माथिको पहुँचमा नागरिकहरूको विकास, पहुँच विकास गरेर यो मुलुकको समृद्धिको यात्रा तय गर्न सकिन्छ भन्ने दृष्टिकोणका साथ हामी अगाडि बढिरहेका छौँ। त्यो हाम्रो दृष्टिकोण चाहिँ राजनैतिक भाषामा प्रगतिशील राष्ट्रवाद हो। हामी त्यो वादबाट अगाडि बढ्न चाहन्छौँ। हामी त्यही हो, हामी राष्ट्रवादी हौँ, हामी नेपालवादी हौँ।
भनेपछि हाम्रो नेपाल हामी नेपाली अहिले पार्टीमा जाँदैन, अभियानकै रूपमा मात्र अगाडि बढ्छ भन्न खोज्नुभएको?
मैले अघि नै यसको जवाफ त दिइसकेँ। नेपालको संविधानले नागरिकलाई सार्वभौम सत्ता सबैभन्दा शक्तिशाली नागरिकको रूपमा लिएको छ। जब नेपाली नागरिकहरूले तपाईँहरू राजनीतिक दल बनेर आउनुहोस् भन्नुहुन्छ त्यति बेला हामी त्यतातिर सोचौँला। अहिले हामी अभियानकै रूपमा अगाडि लैजान चाहन्छौँ।
हस्, हजुरको अमूल्य समयको लागि।
धन्यवाद, नमस्कार।